अब हामी पालिका बसतिर जान चाहन्छौँ। बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे हुनुहुन्छ। खेलराज पाण्डेजी,
हजुर नमस्कार,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम पालिका बसमा स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद छ यहाँलाई।
अब तपाईँले बुटोलको फुटपाथलाई व्यवस्थित गर्न एउटा अभियान भर्खरै सुरु गर्नुभएको छ, त्यो कहाँ पुगेको छ?
यो सबैभन्दा पहिला त जनचेतनाको स्तरको समस्या हुँदो रहेछ। फुटपाथको निर्माणहरू हामी केही मात्रामा गरेका छौँ, तर सडक पेटीमा व्यवसायहरूले लथालिङ्ग सामान राखिदिने र मोटरसाइकलहरू पार्किङ गरिदिने गर्दा पैदल यात्रीलाई गाह्रो भएको छ र यसलाई हामीले अब कडाइका साथ अगाडि बढाउँदैछौँ। र बुटोल उपमहानगरपालिकाले सडक निर्माणसँगै फुटपाथ पैदल यात्रीका लागि पनि सडक चाहिन्छ भन्ने मान्यताका अनुरूप हामीले सडक निर्माणसँगै फुटपाथको निर्माण पनि अगाडि बढाएका छौँ।
तर पूर्ण रूपमा कार्यान्वयन गराउन सक्नुहुन्छ? गाह्रो होला नि, तपाईँ त काम गर्न चाहने मेयर त हो होइन, तपाईँ एक्सन ओरिएन्टेड मान्छे पनि हो। खेलराज पाण्डे मैले चिनेको छु होइन, तपाईँले बुटोल उपमहानगरपालिकाको नेतृत्व गरिसकेपछि कामहरू त भएका छन्, तर कार्यान्वयन गर्न त गाह्रो होला नि त।
यो केही एक दुई महिनापछि अलिकति यो फुटपाथमा व्यथिति बढेको छ। अब हामी यसलाई सबै राजनीतिक दल, सबै सङ्घ संस्था, टोल समितिहरू समेत संयुक्त रूपमा अगाडि बढेर यो फुटपाथ व्यवस्थापनमा अगाडि लाग्नेछौँ।
तर सडकहरू सबैतिर पिच छ,
बुटोलमा झन्डै झन्डै बजारी क्षेत्रमा सबैतिर पिच छ र ग्रामीण भेगमा पनि 70% पिच भइसकेको छ र हामीहरू अहिले सडक निर्माण गर्दा स्तरीय सडकको पक्षमा छौँ।
त्यस भए अधिकांश सडकहरू पिच छन्।
हजुर, हाम्रो धेरै सडकहरू, अधिकांश सडकहरू पिच भइसकेका छन्।
त्यस भए अब तपाईँले छ नि एउटा कल्पना त गर्नुभएको छ होइन, बुटोलमा शिक्षाको कुरा गर्दा, सिपको कुरा गर्दाखेरि होइन धेरै कामहरू भएको बताउनु भएको छ। अहिलेसम्म के के काम गर्नुभयो तपाईँले?
हाम्रो सबैभन्दा बढी लक्ष्य शिक्षामै हो। अहिले पनि हाम्रो सरकारी विद्यालयमा भवनको अभावले गर्दा प्रत्येक वर्ष 15,000 विद्यार्थीहरू भर्ना हुन आएका विद्यार्थीहरू फर्किनुहुन्छ बाहिरबाट। त्यसैले हामीलाई भवन निर्माणका लागि नै यो रकमको अभाव हो र यसका लागि सङ्घीय मन्त्रालयमा बारम्बार कुरा गरिराखेका छौँ र भवनको अभावले गर्दा हामीले शिक्षामा भने जति विद्यार्थी अझै भर्ना गर्न सकेका छैनौँ। तथापि बुटोलमा झन्डै अहिले 1 लाख विद्यार्थी हुनुहुन्छ र त्यसमा 60% विद्यार्थी बाहिर जिल्लाको हुनुहुन्छ। यसरी शिक्षामा बुटोलले चाहिँ विद्यालय तहको शिक्षा र क्याम्पस तहको शिक्षा र प्राविधिक शिक्षामा बुटोलले धेरै राम्रो गरिरहेको छ।
जस्तो अब गृहिणी रोजगार कार्यक्रम प्रभावकारी भएको छ कि छैन, कति गृहिणीहरूले आम्दानी गर्न थालेका छन्?
अहिले हामीले नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम, मेयर युवा इलम कार्यक्रम, उपप्रमुख आत्मनिर्भरता कार्यक्रम लगायत विभिन्न सङ्घ संस्थाबाट गरिने कार्यक्रमहरू हामीले पञ्ची बाजाको तालिमहरू गराउनेदेखि लिएर अरू विभिन्न यहाँको स्थानीय 21वटा सिपसँग सम्बन्धित तालिमहरू, उत्पादन सम्बन्धी तालिमहरूलाई अगाडि बढाएका छौँ र जुन सिपबाट महिलाहरू आत्मनिर्भर बनाउन्, युवाहरू स्वरोजगार बनाउन्, यो कार्यक्रम हामीले लागेका छौँ र यो कार्यक्रमले अत्यन्त राम्रो प्रभाव परेको छ। विशेष गरी सुन चाँदीको गरगहना बनाउने कार्यक्रममा भारतको बङ्गालबाट बुटोलमा मात्रै मलाई लाग्दछ 7,000 भन्दा बढी मानिसहरू आएर काम गरेका छन्। त्यसलाई मात्रै हामीले अलिकति सिपलाई राम्रो गरी अगाडि बढाउन सक्यो भने त्यो क्षेत्र यहाँको युवाहरूले लिन सक्ने सम्भावना बढी छ। तर यो अलिकति खर्चिलो भएका कारणले हामीलाई पूर्ण रूपमा काम गर्न गाह्रो भएको छ।
तपाईँले हालसालै छ नि पढ्दै रोजगारी भन्ने कार्यक्रम पनि ल्याउनु भएको छ, त्यसमा के के गर्नुहुन्छ भन्नुहोस् त? पढ्दै रोजगारी भन्ने कार्यक्रम
यो क्याम्पस पढ्न आउनुभएका बाहिरका विद्यार्थीहरूलाई बुटोलमा आउन के कारणले आउने भन्ने कुरामा हामीले पढाइसँग रोजगार कार्यक्रम राखेका छौँ। यसमा राजस्व उठाउने कार्यक्रममा 100 जना क्याम्पस पढ्ने विद्यार्थीहरू, ट्राफिक व्यवस्थापनमा 100 जना र सरसफाइको व्यवस्थापनमा 100 जना विद्यार्थी गरी 300 जनालाई अहिले हामीले पढाइसँग रोजगार कार्यक्रम राखेका छौँ। यो अहिले राजस्व कार्यक्रम सुरु भइसकेको छ र अरू थप कार्यक्रम अब केही दिनमा सुरु हुने अवस्थामा छ। यसरी पढाइसँग रोजगार कार्यक्रम राख्ने र बिटिआईमा 40 जना छोरीहरूलाई 2 वर्षे डिप्लोमा कोर्स निःशुल्क पढाउने कार्यक्रम पनि हामीले राखेका छौँ र जो जहाँबाट आए पनि त्यो निःशुल्क पढ्न पाउने गरी व्यवस्था गरेका छौँ छोरीहरूका लागि भने सिपका लागि देशभरिबाट जोसुकै आएर पनि सिप सिक्न पाउने वातावरण निर्माण गरेका छौँ।
होइन, तपाईँले अब धेरै कार्यक्रम ल्याउनु भएको छ खेलराज पाण्डेजी होइन, अनि शिक्षा कार्यक्रममा तपाईँले एउटा नयाँ कुरा ल्याउनु भएको छ, छोरी शिक्षा कार्यक्रम। छोरी शिक्षा कार्यक्रम कति प्रभावकारी भएको छ होइन? त्यो कामले गर्दाखेरि त्यहाँका छ नि महिलाहरूले के के पाए त, नारीहरूले
यो छोरी शिक्षा कार्यक्रममा 2 वर्षे डिप्लोमा कार्यक्रम हो।
बालिकाहरूले के के पाए त?
यसबाट मानिसहरू स्वरोजगार हुने, व्यवसाय हुने, आफ्नो व्यवसाय नयाँ व्यवसाय स्थापना गर्ने यसतर्फ थपिँदै गएको छ सङ्ख्याहरू यो सिपले गर्दा। र छोरी शिक्षा कार्यक्रम भर्खरै सुरु भएको छ र यो कार्यक्रममा देशभरि सबै ठाउँबाट आउने भएका कारणले अन्यत्रका व्यक्ति पनि बुटोलमा निःशुल्क पढ्न पाइन्छ भनेर त्यो खालको एउटा उत्साह छोरी शिक्षा कार्यक्रममा परेको छ। र हाम्रो छात्रवृत्तिमा पनि कक्षा 11-12 मा वार्षिक 345 जनालाई छात्रवृत्ति निःशुल्क हामीले गराउँछौँ 10% दरले। त्यसैले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र सिपसहितको रोजगारको क्षेत्रमा बुटोलले केही नयाँ आयाम थपेको छ।
स्वास्थ्य र शिक्षामा नयाँ आयाम थपेको छ बुटोलले।
हजुर,
त्यसो भए यस्ता कार्यक्रमहरू मात्रैले छ नि अब समस्याको समाधान हुन्छ कि हुँदैन होइन? अब यो कार्यक्रमहरू प्रभावकारी भएका छन् कि छैनन्? युवालाई रोजगारी चाहियो, खोइ त युवालाई रोजगारी मलाई बताउनुहोस् न त।
रोजगारीको लागि पहिला सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षासँग सिपको कुरा चाहिँदो रहेछ। शिक्षाले मात्रै रोजगारी हुँदो रहन्छ। त्यस कारणले अहिले हामीले हरेक विद्यालयहरूमा पनि सिपसहितको शिक्षा भन्ने नारा अगाडि बढाएका छौँ। त्यसैले हरेक विद्यालयहरूले केही न केही सिपका कुरालाई पनि थप्नु भएको छ र सिपले नै बजारीकरणको कुरालाई अगाडि बढाउँदो रहेछ। अहिले हामी कहाँ बजारीकरणका लागि सिपसहितका विद्यार्थीहरूले पनि केही नयाँ चाहिँ प्रगति भएको छ र यो हामी नयाँ अभ्यासमा छौँ। त्यस कारणले आगामी दिनमा यसले कति असर पर्दै जान्छ हामी पनि यसमा सिकाइको क्षणमा छौँ।
होइन, यस्ता कार्यक्रमहरूले मात्रै पुगेन, किन भन्दाखेरि युवाहरूलाई रोजगारी चाहियो भन्ने त्यहाँको युवाहरूको भनाइ छ क्या। कार्यक्रममा त आयो तर रोजगारी चाहिँ दिन सकेका छैनौँ।
कतिपय रोजगारीहरू स्थानीय सरकारले मात्रै सबै थेग्न सक्ने अवस्था हुँदैन। हामीले यहाँको बजारीकरणको अवस्थाले मात्रै थेग्ने हो। त्यसैले रोजगारीका लागि त राज्यले छुट्टै खालको एउटा पहल गर्नुपर्छ। तर हामीले विद्यालय तहबाट नै काम गर्दा, पढाइ गर्दै गर्दा केही सिप पनि हुने गरी अगाडि बढाउन खोजेका छौँ। मानिसले अरू शिक्षासँगको रोजगारी नपाउँदासम्म आफ्नो सिपका कारणले रोजगारी पाउने स्थिति निर्माण होस् भन्ने पक्षमा हामी छौँ।
व्यावसायिक सहर बुटोलमा पछिल्लो समय व्यापारीहरू निराश देखिन्छन्, उनीहरूलाई कसरी सहयोग र संरक्षण गर्नुभएको छ त?
अहिले बुटोल उपमहानगरपालिका सबै सङ्घ संस्थाहरूसँग व्यवसाय मैत्री वातावरण निर्माण गर्ने, सङ्घ संस्थाले गर्ने कार्यक्रममा सहयोग गर्ने र तिनीहरूलाई अगाडि बढाउने क्षणमा छ। हिजो कोरोनाले चाहिँ अत्यन्त व्यवसायमा पछाडि परेका व्यवसायहरू प्रदेशको राजधानी सरेका कारणले पनि एउटा फेरि निराशा जाग्यो र अहिले फेरि आर्थिक मन्दीका कारणले पनि व्यवसायमा क्षति भएको छ। त्यसपछि अहिलेको वर्तमान अवस्थामा पनि खासै एउटा राम्रो खालको सन्देश व्यावसायिक क्षेत्रमा जान सकेको छैन। मूल समस्या व्यवसायका छोराछोरीहरू विदेश पलायन हुन खोज्ने कारणले गर्दा व्यवसायहरूमा पनि दिगोपनको कुरा कमी हुन आएको छ। तर पनि हामी विभिन्न व्यावसायिक सङ्घ संस्थालाई भेला राखेर सङ्घ संस्था मार्फत संयुक्त रूपमा कार्यक्रम गर्ने, बुटोल उपमहानगरपालिकाले उहाँलाई संरक्षण गर्ने र व्यावसायिक क्षेत्रको विस्तार गर्ने, औद्योगिक क्षेत्रको निर्माण गर्ने, कृषि व्यावसायिक केन्द्रको निर्माण गर्ने गरेर बुटोललाई थप व्यावसायिक केन्द्रहरू स्थापना गरेर आशा लाग्दो सहरका रूपमा रूपान्तरण गर्न खोजिरहेका छौँ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब उद्योगपति व्यापारीहरूको समस्या होला, तर उनीहरू केही आशा विश्वास र भरोसा तपाईँमाथि पनि गर्छन्, किनभने केही होला, परिवर्तन होला होइन, वातावरण राम्रो भएको चाहिँ अब कृषिको लागि कति अब मलाई म व्यवसाय के भन्छन् त?
बुटोलमा व्यवसायहरूको धारणा के हो भने हामीले जुन सिमानाका नाकाहरूलाई कडाइ गर्न सकेका छैनौँ। जहिले बजार चलायमान हुने बेला हुन्छ त्यति बेला सिमानाका बजारहरू गुल्जार हुन्छन् र हाम्रो देशभित्रका बजारहरूमा ग्राहकको चाहिँ उपस्थिति कम हुन्छ। त्यस कारणले जबसम्म सिमानामा कडाइ राज्यले गर्दैन, सङ्घीय सरकारले, तबसम्म व्यवसायमाथि संरक्षण हुन सक्दैन। हामीले यहाँको स्थानीय वातावरण बनाउने कुरा आफ्नो ठाउँमा छ, तर सङ्घीय सरकारले सिमाना कडाइ नगर्दासम्म व्यवसायहरूमा एउटा चुनौती सधैँभरि रहिरहन्छ। एउटा पक्ष यो भयो। अर्को हाम्रो राज्यको नीति व्यवसाय मैत्री छैन। व्यवसायलाई सम्मान गर्ने, व्यवसाय गरेर कमाएकाहरूलाई सम्मान गर्ने, काम गरेर खानुपर्छ, व्यवसाय गर्नुपर्छ भन्ने भावना जगाउने खालको हाम्रो नीति छैन। व्यवसाय गरेकालाई, कमाएकालाई समाजले अथवा राज्यले यिनीहरू गलत हुन्, यिनीहरू चाहिँ बदमास हुन् भनेर जुन खालको यो भाष्य चाहिँ हामीले प्रयोग गर्छौँ, यसले गर्दा व्यवसायमा ठुलो आशा जाग्न सकेको छैन। त्यसैले समाज नै व्यवसाय मैत्री बनाउनको लागि, रूपान्तरण हुनको लागि समाजले व्यवसायलाई हेर्ने दृष्टिकोणमा फरक ल्याउन जरुरी छ। त्यसैले हाम्रो सोचमा पनि फरक ल्याउन जरुरी छ, सोच बदल्न जरुरी छ।
अब कृषिका लागि के काम भइरहेछन्? राम्रो कामहरूको सम्भावना भएको ठाउँ हो होइन अब बुटोल, तर त्यसको लागि ठोस कार्यक्रम खोइ त?
हाम्रो कृषि
तपाईँले एउटा किसानहरूको लागि विशेष प्याकेज ल्याउनु भएन र कृषक र उत्पादकहरूको छ नि कुरा गर्दाखेरि उत्पादनलाई तपाईँले अब केही कार्यक्रम राहतहरू प्रोत्साहनका कार्यक्रमहरू ल्याउनु भएको छ त?
क्षेत्र अत्यन्त कम छ। हाम्रो जस्तो हाम्रो मकै पकेट क्षेत्र छ, लिजमा जग्गाहरू लिएर मकै उत्पादन गर्नुहुन्छ बेस सिजनमा। त्यसमा अहिले गहुँ उत्पादन गर्दा 32 बिघा जग्गामा 10 लाखको गहुँ उत्पादन हुन्छ भने मकै उत्पादन गर्दा 90 लाखको हुन्छ। त्यस कारणले हामीले मकै पकेट क्षेत्र अनि प्याज पकेट क्षेत्र, फुलको पकेट क्षेत्र लगायत विभिन्न पकेट क्षेत्रहरू निर्माण गरेर कृषकहरूलाई औजारहरू दिने अनि बिउ बिजनहरू दिने, मलहरू दिने कामहरू गरेका छौँ। त्यसै गरी कृषकहरूका लागि चाहिँ यो आवश्यक पर्ने कृषि सामग्री उपकरणहरू उत्पादनको लागि हरेक आरनलाई चाहिँ 5 लाख रुपियाँ हामीले दिने गरेका छौँ। त्यस कारणले आरनको पनि स्तर उन्नति हुने, कृषि सामग्री पनि त्यही उत्पादन हुने, कृषकका लागि मल बिउ बिजनको पनि हुने काम गरेका छौँ। र दुधमा हामीले प्रति लिटर 3 रुपियाँ उत्पादनमा चाहिँ हामीले अनुदान दिने गरेका छौँ। यसरी कृषक र पशुपालकलाई हामीले चाहिँ सहजीकरण गर्ने काम गरेका छौँ।
अब मलाई जहाँ जाँदा के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा छ नि सहरहरू सुन्दर हुनुपर्छ, सहरहरूको छ नि हामीले रूपहरू परिवर्तन गर्नुपर्छ। अब बुटोल एउटा यस्तो सहर हो होइन, पश्चिमालीहरूको लागि एउटा साझा सहर हो नि त बुटोल त होइन।
हो
तर पनि बुटोल उपमहानगरपालिकामा तपाईँ आइसकेपछि तपाईँले गरेका राम्रा कामहरूको फेरिस्त तपाईँले बताउनु भयो, कामहरू तपाईँले गर्नुभएको छ।
हजुर।
अब तपाईँले गर्न चाहेको गर्न नसकेको काम चाहिँ के छ त? गर्न चाहेको गर्न नसकेको।
अब हामीले गर्न चाहेको र गर्न अलिक ढिला भएको यो अहिले नेपाल सरकारको वनको नीतिले गर्दा सुकुम्बासी र अवस्थितले गएर त्यहाँ जग्गामा बस्न पाउने, तर अहिले नगरपालिका भवन बनाउनु पर्यो, वार्ड कार्यालय बनाउनु पर्यो, विद्यालय बनाउनु पर्यो, खेलकुद मैदान बनाउनु पर्यो, स्वास्थ्य केन्द्र बनाउनु पर्यो भने जग्गा प्राप्ति गर्न वर्षौं लाग्ने। अब व्यक्तिले गएर जग्गा टहरा हाल्न सकिने, तर सरकारी कामको लागि, सरकारी कार्यको लागि, फोहोर प्रशोधन केन्द्र लगायतका कामको लागि जग्गा प्राप्ति गर्ने 4-5 वर्ष लाग्ने। यो प्रक्रियाले नेपालको विकासमा ठुलो बाधा परेको छ। त्यस कारणले सरकारले जुन सरकारी कार्यालयहरूका लागि फास्ट ट्र्याकबाट जग्गा उपलब्ध गराउने विधि भएन भने हाम्रो प्रत्येक वर्ष कम्तीमा 100वटा योजना यत्तिकै फिर्ता भएर जान्छ, महत्त्वपूर्ण योजनाहरू। त्यस कारणले सरकार यो हाम्रो जति पनि हाइवेहरूको क्षेत्र छ, मेची महाकाली झापादेखि महेन्द्रनगरसम्म सबै हामी यो चुरेको क्षेत्रमा र वन क्षेत्रमा छौँ। यो वनको क्षेत्रको जग्गामा वनलाई यो सरकारी काम कार्यालयहरू निर्माण गर्न वनलाई चाहिँ उपयोगको नीतिमा र उत्पादनको नीतिमा वनलाई लगेनौँ भने हामी अगाडि बढ्न गाह्रो पर्छ। त्यस कारणले जग्गा प्राप्तिका कुराहरू यस्ता महत्त्वपूर्ण विषयमा सरकारले एउटा नीति बनाएर फास्ट ट्र्याकबाट दिने नीति बनाउनुपर्छ। अरू कुरामा हामी स्थानीय सरकार विभिन्न सङ्घ संस्थासँग मिलेर अगाडि बढेर हामीले यो आर्थिक क्षेत्रमा, राजस्व उठाउने क्षेत्रमा, आफै स्थापित हुने क्षेत्रमा, भोलिका दिनमा दिगोपन हुने क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ।
Thank you so much Khilraj Pandeyji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ।
Thank you so much.
हस्, यहाँलाई पनि धन्यवाद छ र सुनिरहनु भएकोप्रति पनि आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।